आम युवा पुस्तामा थियो, त्यो मास फ्रस्ट्रेसन चाहिँ ले एउटा ठुलो परिवर्तन आयो। यसलाई कसरी संस्थागत गर्ने भन्ने विषय पनि यो सरकारको गम्भीर विषय हो। र सबभन्दा ठुलो जेनजी आन्दोलनको सबभन्दा ठुलो पहिलो माग भन्ने के थियो भन्दा नेपालमा देशमा भ्रष्टाचार भयो, देशमा सुशासन कायम भएन र देशमा रोजगारी क्रिएट भएन, देश समृद्धितिर अगाडि बढेन भन्ने एउटा ठुलो फ्रस्ट्रेसनका साथ आएको चाहिँ एउटा आन्दोलन मुभमेन्ट थियो। दुई दिनमा ठुलो त्यो मुभमेन्टले ठुलो परिवर्तन आयो र ठुलो बलिदानी युवाहरूले दिएको छ। त्यो रगतको बलिदानीलाई हामीले बुझ्न सकेनौँ भने अर्को ठुलो डिजास्टर हुनेवाला छ। धेरै ठाउँमा अब ठुलो क्षति भयो, भौतिक क्षति भयो, मानवीय क्षति भयो। अब हामीले बुझ्नुपर्ने भनेको सबभन्दा ठुलो कुरा भनेको अहिलेको सुशासन कायम गर्ने हो, भ्रष्टाचार मुक्त देश बनाउने हो। त्यो सुशासन कायम गर्नलाई जनतालाई दिनुपर्ने डेलिभरी, बेसिक डेलिभरी, जनताले खोजेको भनेको बेसिक डेलिभरी हो। हामी मन्त्रालयमा बस्ने, तल ग्राउन्डमा बस्ने भनेको सरकारको फेस हो, सरकारको फेस हो, इन्टरफेस हो, जसले जनतासँग हरेक दिन डिल गरिरहेछ, हरेक दिन चाहिँ उहाँहरूसँग संवाद गरिरहेछ। त्यो फेस चाहिँ नै गलत भयो, त्यो फेसले गलत क्रियाकलाप गर्यो, जनतासँग नाजायज फाइदा उठाउन खोज्यो र गलत हिसाबले चाहिँ काम गर्न खोज्यो, डेलिभरी दिएन, इमिडिएट रेस्पोन्स दिएन भने फेरि पनि यो अवस्था फेरि फेरि अगाडि बढ्छ। हिजोको भ्रष्टाचारको चाहिँ सम्बन्धमा छानबिन गर्ने एउटा पार्ट हो, निकायहरूले गर्छ, तर अहिले यो सरकारले त्यो सुशासन कायम गर्न सकेन, भ्रष्टाचार चाहिँ कन्ट्रोल निर्मूल गर्न सकेन भने त्यो अर्को विद्रोह हुन्छ फेरि। हिजो नेताहरूलाई को सम्बन्धमा बोल्ने चाहिँ अट्याक गर्ने थियो भने अब कर्मचारीलाई पनि चाहिँ अट्याक गर्न सक्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो सुशासन कायम गर्नलाई कहीँ कतै तपाईँहरूले चुक्नुभयो भने तपाईँ हामी पनि निशानामा पर्छ। यो तपाईँहरूले बुझ्नुहोला। आज मन्त्रीको हैसियतले मैले भनिरहेको छु, कुनै पनि शर्तमा मैले र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो निर्देशन दिनुभएको छ, कुनै पनि शर्तमा कुनै पनि ठाउँमा चाहिँ यो सम्बन्धमा अनियमितताको सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा चाहिँ त्यो शून्य सहनशीलताको नीति लागू गर्नुपर्छ भन्ने छ। मेरो तर्फबाट पनि तपाईँहरूलाई त्यही चाहिँ सन्देश छ। मेरो कारणले अथवा मलाई जोडेर कसैले केही भनेको छ तपाईँहरूलाई भन्न आउँछ भनेर भने मलाई भन्नुहोला, जानकारी गर्नुहोला। र मैले कहीँ कतै त्यस्तो किसिमको चाहिँ नाजायज हिसाबले कुनै किसिमको एक्सपेक्टेसन राखेको छैन, राख्नेवाला पनि छैन र तपाईँहरूलाई भन्नेवाला पनि छैन। र मैले मेरो नाम जोडेर कोही आएको छ भने तपाईँहरूले मलाई जानकारी गर्नुहोला र तपाईँहरू ढुक्क भएर काम गर्नुहोला। फेरि एकदमै इन्करेज भएर काम गर्नुहोला र त्यसमा म आफ्नो हिसाबले कुनै पनि समस्या आउँदाखेरि प्रोटेक्सनमा म आफै अगाडि बढ्नेछु। तपाईँहरूलाई कुनै समस्या भयो भने त्यसको प्रोटेक्सन म गर्नेछु। तपाईँहरूले आफ्नो हिसाबले जनतालाई डेलिभरी दिने काममा र ओभरअल देशको विकासको लागि फास्ट ट्र्याकमा काम गर्ने विषयमा तपाईँहरू ढुक्क भएर लाग्नुहोला। काम गर्ने right man in right place in right time भनेर मैले भनिरहेको हुन्छु। अहिलेसम्म मैले तपाईँहरूलाई विद्युतमा म धेरै मान्छेलाई, धेरै कर्मचारीलाई चिन्छु, सहरी विकासमा मैले धेरै कर्मचारीलाई चिन्दिनँ। मैले अहिले कतै काहीँ चलाएको पनि छैन।
म चिन्ने चरणमा छु। सचिवज्यू म एकदमै चिन्छु उहाँलाई र तपाईँहरूलाई चिन्ने चरणमा छु। म हेरिरहेको छु, तपाईँहरूले काम गर्नुभएको होला, राइट काम गर्ने मान्छेहरूलाई म पुरस्कार दिएर काम गराउँछु। मलाई कसले के भन्नेसँग मतलब हुँदैन, तर गलत काम गरेको छ भन्ने प्रमाणित भएमा म निर्ममता साथ कारवाहीतिर अगाडि बढ्छु। यो चाहिँ तपाईँहरूले आजको धेरै कर्मचारी साथीहरू भएको हुनाले मैले राखेँ। यो विषयलाई गम्भीर रूपमा हेर्नुहोला। अब बाँकी कुराहरू तपाईँले जुन कन्ट्र्याक्टको विषयहरू छ, जति पनि ठेक्कापट्टाहरू यो देशमा धेरै यस्ता ठेक्कापट्टाहरू छन्। मैले हिजो पनि हेरेर आएँ, सहरी विकास अन्तर्गत पनि केही ठेक्काहरू चाहिँ झापामा गएर हेरेँ, केही ठेक्काहरू मैले त्यहीँबाट पनि फोन गरेर सोधेको थिएँ। अब कहाँ कुन ठेक्का कहिलेसम्म चाहिँ लाइफ छ भन्ने पनि थाहा नहुने अवस्था पनि रहेछ। यति हालेको छ। अब सबै राजनीतिक नेतृत्वहरूले अब वडा वडामा गाउँ गाउँमा मन्दिर बनाउनेदेखि लिएर सबैमा चाहिँ बजेट हालेको छ, तर त्यो ठेक्काहरू कहिले सम्पन्न भयो, कहिले कति वर्ष त्यो कन्ट्र्याक्ट लाइफ छ भन्ने पनि थाहा छैन। यस्ता ठेक्काहरू जेरो बनाउनुहोस्। काम सम्पन्न हुन्छ तत्काल, जसको इन्फ्लुएन्स छ त्यसमा करिब 200-300 वटा प्रोजेक्ट हालेको छ। यस्तो स्थिति, त्यो पनि अब यो कसरी चाहिँ समानुपातिक विकास हुन्छ र सस्टेनेबल डेभलपमेन्ट कसरी हुन्छ, यो स्थिति रहनु हुँदैन। यहाँ सहरी विकास भनेको त सहरको विकास गर्ने, कसरी चाहिँ ठुल्ठुला सहरहरू विकास गर्ने भन्ने हुनुपर्नेमा मैले यहाँ चाहिँ साना साना खुद्रे काम गर्ने मन्त्रालय जस्तो देखियो। र ठुल्ठुला सहरको कन्सेप्ट राखेर सहर क्षेत्रभित्रलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ फोकस चाहिँ कम। अब राजनीतिक नेतृत्वहरूको साना साना खुद्रे आयोजनाहरू राख्ने, त्योभित्र पनि चाहिँ अब कहाँ कहाँबाट चाहिँ त्यो स्थानीय निकायसम्म त्यसको चाहिँ समस्या छन्। त्यसले गर्नाले यो विषयहरूलाई पनि गम्भीर रूपमा हेरेर अहिले धेरै प्रोजेक्टहरू रोकिएको छ। त्यसले गर्दाखेरि करिब करिब 50 अरब
60 जति सहरी र उसो डोलीको गरेर।
60 अरब होइन रोकेको, 60 अरबको बजेट रोकेको छ।
हजुर।
यो अलिकति अनियमित हिसाबले बजेट राखेको कारणले कुनै जेन्युन बजेटहरू पनि रोकेको छ। त्यो जेन्युन कामहरू पनि हुन सक्छ त्यहाँ। त्यसले गर्दाखेरि यस्ता 60 अरबको बजेट चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा राखेको छ। मैले मेरो गाउँमा पनि देखेको छु, म धेरै ठाउँमा देखेको छु। जुन ठाउँमा अति जरुरी छ त्यहाँ बजेटै छैन। एउटा पहरोलाई प्रोटेक्सन गर्ने भनेर कसैले त्यो बिचको बिचौलियाले बजेट ल्यायो, त्यो मिलोमतोमा त्यो बजेट चाहिँ पारित हुने, यस्तो पनि अवस्था हुन्छ। यस्ता अवस्था चाहिँ हुनु हुँदैन। यो गम्भीर विषय छ। मैले आज तपाईँहरूलाई यति राखेँ। मैले चाहिँ धेरै।